शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षकहरूको मासिक तलब वितरण नियमित बनाउनका लागि स्थानीय तहबाट स्पष्ट निर्देशन दिइसकेको बताएकी छिन्। बुधबार विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी संसदीय समितिमा भएको छलफलका क्रममा शिक्षा मन्त्रीले 39 स्थानीय तहले शिक्षकहरूको तलब उपलब्ध नगराएको गुनासो आएको उल्लेख गर्दै उनीहरूलाई तुरन्त तलब व्यवस्थापन गर्न आदेश जारी गरेको जानकारी दिएकी छिन्। उनले बाल विकास शिक्षा कार्यक्रमलाई व्यवस्थित गर्न कार्यदल गठन गरिएको र विद्यालय शिक्षकहरूको दरबन्दी पुनरावलोकन गरिने पनि बताएकी छिन्। त्रिभुवन विश्वविद्यालयको सम्पत्ति व्यवस्थापन सम्बन्धी आयोगले बुझाएको प्रतिवेदन अपूर्ण रहेको भन्दै थप छानबिन आवश्यक भएको उनले जोड दिएकी छिन्। शिक्षा मन्त्रीका अनुसार आयोगको म्याद दुई पटक थप भए पनि सम्पत्ति पहिचान गर्ने काम अझै बाँकी रहेको र यसलाई छिट्टै पूर्णता दिन आवश्यक कदम चालिनेछ। सरकारले शिक्षाको क्षेत्रमा सुधारको पाचा गर्दै शिक्षकहरूका लागि तलबको नियमितता सुनिश्चित गर्न विद्यालय प्रणालीलाई थप व्यवस्थित बनाउन सक्रिय देखाएको छ। शिक्षा मन्त्रीका यी अभिव्यक्तिहरूले शिक्षण पेसालाई बलियो आधार प्रदान गर्ने र शिक्षाको गुणस्तर वृद्धिमा टेवा पुग्ने विश्वास गरिएको छ।